सरोकारवालाहरूलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि यसै कार्यक्रम घोषणा गर्नको लागि यस वर्षभरि अहोरात्र खटिने महिला स्वयंसेविकाको तर्फबाट एकजना भाग्यवती चौधरी दिदीलाई म आफ्नो केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालकज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो स्वयंसेविकाको तर्फबाट दुई शब्द राख्न दिनुभएकोमा। पूर्ण खोप तथा पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा सुनिश्चितता र विज्ञापन घोषणा कार्यक्रमका हाम्रा रामग्राम नगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्षज्यू तथा यो कार्यक्रमका हाम्रा माननीय अध्यक्ष कन्हैया प्रसाद मौर्यज्यूलाई ज्यू र स्वास्थ्य समितिका हाम्रा सदस्यज्यूहरू र हाम्रो देवगाउँ स्वास्थ्य चौकीका इन्चार्जज्यू र हेल्थ पोस्टका सबै हाम्रा कर्मचारी म्याडम र सरज्यूहरू र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 17 सम्मका महिला स्वास्थ्य स्वयंसेविका मेरा साथीहरू र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 17 का यहाँ पाल्नुभएका 1000 दिनका आमाहरू तथा अभिभावकज्यूहरू र हाम्रो रेड क्रसका कोषाध्यक्षज्यू र टोल विकासका हाम्रा अध्यक्षज्यूहरू, म यहाँ केही दुई शब्द बोल्न पाएकोमा म एकदमै आभार छु। र हाम्रो आज यो वार्ड नम्बर 17 पूर्ण खोप घोषणा हुँदैछ। किन हुँदैछ त? तपाईंहरूको साथ सहयोगले हामीहरूले बोलाउँदै जान्छौँ अनि तपाईंहरूले आफ्नो बच्चाहरूलाई माया गरेर एउटा पनि खोप नछुटाइकन आफ्नो बच्चाहरूको भविष्य बनाउनमा जुन सहयोग गर्नुहुन्छ र विभिन्न रोगहरू लाग्नबाट बचाउनुहुन्छ र आजसम्म एक वर्षमा एउटा पनि बच्चा वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मका आमाहरूले आफ्नो बच्चाहरूलाई एउटा पनि खोप नछुटाइकन जुन तपाईंहरूले यो पूर्ण खोप घोषणामा सहयोग दिनुभएको छ, त्यसको लागि सबै आमाहरूलाई र अभिभावकहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो स्वास्थ्य चौकीको तर्फबाट। र म आशा पनि गर्दछु कि आगामी दिनहरूमा हाम्रो सबै खोप पुरा भइहाल्छ। त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने तपाईंहरू जहाँ गए पनि, जे गरे पनि आफ्नो बच्चाको एउटा पनि खोप नछुटाउनुहोला र आफ्नो बच्चाको भविष्यसँग खेलवाड नगरिकन तपाईंहरू आफ्नो बच्चाहरूलाई खोप लगाउन म अनुरोध गर्दछु। र एउटा अझै कुरा म के आग्रह गर्न चाहन्छु भने तपाईंहरूले भन्नुहुन्छ कुनै कुनै आमाहरूले है, तपाईँले त मलाई भन्नै आउनु भएन, मलाई थाहा थियो यति गते सुई लाग्छ, तर तपाईँलाई कुरेर बसेको थिएँ। मतलब अपन भाषामा हम कहे जात हई, जैसे कि केना केना आमा कुल कहेना, ए तू आजु अइबू जनाए कह के हम अगोर के बैठल हली, नाइ अइबू जनाए तबे उ कहते आप लोगन अगोर के ना बैठल रही जे ए अइहे जनाए तबे हम जाई। अरे उ स्वयंसेविका हना एन्ना जना के कि केकर लइका सुई लागी, केकर नाइ लागी, कबो हमैनो बिसर सकिल जाला, हमैनो के कबो कहाँ कहाँ जाए काम पर जाला। आप लोगन हमैन के आसे न बैठ के आप लोगन अपन लइका के जौन समय में सुई लगाए के दिन पूरा होई, उस समय में आप लोगन अपन पाइल पर्ने ठाउँ में जाके अपन लइका के सुई लगावल जाई। और ई केना मिलन के ते 2, 3, 4, चौथो पटक बच्चा पाएन तब अगोर के बैठल है। अरे जब नाइ जानत जा डेट कहिया हा, कहिया नाइ हा, उ हमन के बताए कर्तव्य है। और हमें सकेसम्म कौनो स्वयंसेविका नाइ छुटाइन जाला जे ए ओकर घर नाइ जब जनाए, चाहे जति आई चाहे नाइ आई। हमैन चाहे जैसे जाइन जाला, जब सम्झिन जाला त ओके जइबे करिन जाला बोले कौनो मार्फत हमें आप लोगन के सनेसा दिन जाला। लेकिन आप लोगन अपन